संसारभरिका गुरुङहरूको संयुक्त आयोजनामा र नेपालमा तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषदको संयोजनमा आगामी 2076 आश्विन 24 र 25 गते तदनुसार 11 र 12 अक्टोबर 2019 मा काठमाडौँको भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा अन्तर्राष्ट्रिय ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन हुन गइरहेको बेहोरा सबैलाई जानकारीको लागि अनुरोध छ। उक्त अन्तर्राष्ट्रिय सम्मेलनको समुद्घाटन गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवजीबाट हुनेछ भने समापन समारोहको प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 4 को मुख्यमन्त्री मान्य श्री पृथ्वी सुब्बा गुरुङ रहनुहुनेछ। उक्त सम्मेलनमा संसारभरिबाट 700 प्रतिनिधिहरूको उपस्थिति रहनेछ र त्यसमा चाहिँ करिब करिब 30 देखि 35 वटा चाहिँ देशको साथीहरूको उपस्थिति रहने कुरा पनि यहाँहरू सबैलाई जानकारीको स्वरूपमा राख्न चाहन्छु। हामी बिहान 24 गते बिहान नास्ता खाइसकेपछि चाहिँ खाना खानुभन्दा अगाडिसम्म चाहिँ हामी त्यहाँ उद्घाटन समारोह गर्नेछौँ। त्यस पछाडि 1 बजे पश्चात हामी पहिलो सेसन चाहिँ हाम्रो सेयरिङको सेसन रहनेछ, जहाँ चाहिँ संसारभरिबाट उपस्थित हुनुभएको साथीहरूले चाहिँ आफ्नो देशको संस्थागत परिचय करिब 5 मिनटमा चाहिँ प्रस्तुत गर्नुहुनेछ र उक्त सेसनको चाहिँ चेयरिङ प्रोफेसर डाक्टर गणेशमान गुरुङ डाक्टर साहबले गर्नुहुनेछ। र त्यस पछाडिको सेसन एकताको सेसन रहनेछ र एकताको सेसनमा चाहिँ त्यो सेसनको चेयर चाहिँ डाक्टर जगमान गुरुङ डाक्टर साहबले गर्नुहुनेछ र त्यो सेसन इतिहास र संस्कार संस्कृति सम्बन्धी चाहिँ रहनेछ, जसमा गुरुङ जातिको उत्पत्तिको इतिहास सम्बन्धमा डाक्टर टेकबहादुर गुरुङजीले पेपर प्रस्तुत गर्नुहुनेछ भने होमा थकाली गुरुङज्यू, विद्वान होमा थकाली गुरुङज्यूले चाहिँ त्यो कार्यपत्रमाथि टिप्पणी गर्नुहुनेछ। त्यस पछाडि संस्कार र संस्कृतिको सन्दर्भमा चाहिँ तमु पेलु सङ्घको तर्फबाट श्री पोल गुरुङजीले चाहिँ पेपर प्रेजेन्ट गर्नुहुनेछ भने भारतबाट डाक्टर छाम्पा मेगी लामा गुरुङज्यू, जो हाम्रो लामा गुरु पनि हुनुहुन्छ, उहाँले हिन्दू बनारस विश्वविद्यालयबाट भर्खरै PhD गर्नुभएको छ, उहाँले चाहिँ त्यो कार्यपत्रमाथि चाहिँ टिप्पणी गर्नुहुनेछ। र त्यस पछाडिको चाहिँ बेलुका चाहिँ हाम्रो रोदी सांस्कृतिक साँझ रहनेछ। उक्त रोदी सांस्कृतिक साँझको संयोजन चाहिँ हाम्रो तमु कलाकार सङ्घले गरेको छ। दोस्रो दिन बिहानै हामी 9 बजीबाट हाम्रो सेसन सुरु गर्नेछौँ र त्यो सेसन चाहिँ पहिलो सेसन अस्तित्वको सेसन रहनेछ। त्यो सेसनको चेयर चाहिँ प्रोफेसर डाक्टर शेखर गुरुङजीले गर्नुहुनेछ र उक्त सेसनमा चाहिँ हाम्रो बालनरसिंह गुरुङजीले चाहिँ खेमालिपि र तमु भाषाको सन्दर्भमा कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र सिक्किमको रूपराज गुरुङजी, जो त्यहाँको पाठ्यक्रम विकास केन्द्रको चाहिँ उप डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ सिक्किममा चाहिँ तमु भाषा र खेमालिपि सन्दर्भमा सिक्किम सरकारले के नीति अवलम्बन गरेको छ त्यो सम्बन्धमा उहाँले 10 मिनटको सेयरिङ हुनेछ। र त्यो उक्त उहाँहरू दुवैजनाको चाहिँ कार्यपत्रमाथि चाहिँ भाषाविद विद्वान रत्नबहादुर गुरुङ र चाहिँ अतिथि टिप्पणीकारको रूपमा भाषाविद अमृत योन्जन सरले चाहिँ टिप्पणी गर्नुहुनेछ। र त्यस पछाडिको सेसन पहिचानको सेसन रहनेछ। पहिचानको सेसनको चेयर सिक्किम सरकारको पूर्व उपसभामुख, सिक्किमको पूर्व उपसभामुख र त्यहाँको गुरुङ संस्थाको पनि पूर्व अध्यक्ष र अहिले त्यहाँ चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको चेयर हुनुहुन्छ डिबी गुरुङ सर, उहाँले चाहिँ चेयर गर्नुहुनेछ। र त्यसमा चाहिँ के त्यो सेसनमा चाहिँ प्रोफेसर ओम गुरुङ डाक्टर साहबले चाहिँ पेपर प्रेजेन्ट गर्नुहुनेछ र प्रोफेसर डाक्टर हाम्रो कृष्ण हातेसु सरले उहाँको कार्यपत्रमाथि टिप्पणी गर्नुहुनेछ। त्यस पछाडि एकता, अस्तित्व र पहिचानको यो तिनवटा मेन थिम चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय सम्मेलनको मूल उद्देश्य रहेको छ। त्यस पछाडि समृद्धिको सेसन रहनेछ। समृद्धिको सेसनमा चाहिँ हाम्रो के अरे चाहिँ शेष गले दाईले चाहिँ चेयर गर्नुहुनेछ र यो सन्दर्भमा चाहिँ डाक्टर गणेश गुरुङ डाक्टर साहबको पेपर रहनेछ र यहाँ केही सेयरिङहरू पनि हुनेछन्, जस्तो चाहिँ रामकाजी कोने दाईदेखि लिएर निर्मल गुरुङजीदेखि लिएर केही युथ इन्टरप्रेनर्सहरूको चाहिँ केही सेयरिङ पनि रहनेछ यो इन्टरप्रेनरसिप या समृद्धिको सेसनमा। त्यस पछाडि संसारभरिको गुरुङहरूको चाहिँ एउटा लुज फोरम बनाउनेछौँ। त्यसको निम्ति हामीले एउटा विधान या कार्यविधि हामी प्रस्तुत गर्नेछौँ। उक्त कार्यविधि पूर्व के अरे चाहिँ उपसचिव हाम्रो चाहिँ खड्गबहादुर गुरुङ सरले चाहिँ त्यो कार्यपत्र या चाहिँ विधान चाहिँ प्रस्तुत गर्नुहुनेछ र त्यो सेसनको चेयर चाहिँ सिक्किम सरकारको पूर्व मन्त्री गर्जमान गुरुङ दाईले गर्नुहुनेछ। त्यस पछाडि हाम्रो समापन समारोह हुनेछ र त्यसमा हामी घोषणापत्र सार्वजनिक गर्नेछौँ। यो अन्तर्राष्ट्रिय सम्मेलनको घोषणापत्र तयारीको निम्ति चाहिँ डेलमान गुरुङजीको संयोजकत्वमा 7 सदस्यीय एउटा टिम रहेको छ र उक्त समापन समारोहमा चाहिँ प्रदेश नम्बर 4 को चाहिँ मुख्यमन्त्रीजी पृथ्वी सुब्बा गुरुङ चाहिँ प्रमुख अतिथिको रूपमा आउनुहुनेछ। यो सबै सेसनमा हामीले पूर्वजहरूलाई सम्झनेछौँ।
जसरी सेयरिङ सेसनमा प्रोफेसर सन्तबहादुर गुरुङ र त्यस पछाडि चाहिँ रेमबहादुर गुरुङ, जो हाम्रो दुवैजना पूर्व अध्यक्षहरू हुनुहुन्छ। त्यस पछाडि एकताको सेसनमा भारतको अडी बहादुर गुरुङ, जो चाहिँ संविधान मस्यौदा समितिको चाहिँ सदस्य हुनुहुन्थ्यो, डाक्टर अम्बेडकरको टिममा रहेर उहाँले काम गर्नुभएको थियो। त्यस पछाडि दोस्रो सेसन अस्तित्वको सेसनमा चाहिँ दक्षिण भुटानमा चाहिँ श्री तीन सरकारै हुनुहुन्थ्यो त्यो बेलामा गर्जमान गुरुङ, उहाँप्रति समर्पित रहनेछ। पहिचानको सेसन चाहिँ हामीले चाहिँ डाक्टर हर्क गुरुङप्रति चाहिँ समर्पित गर्नेछौँ। समृद्धिको सेसन चाहिँ सहकारीको संस्थापक चाहिँ तथा पूर्व मन्त्री हाम्रो चाहिँ के अरे बखान सिंह गुरुङप्रति चाहिँ समर्पित गर्नेछौँ। र अन्तिम सेसन चाहिँ हामीले श्रीप्रसाद गुरुङ, त्यसपछि चन्द्रबहादुर गुरुङ, डाक्टर चन्द्र गुरुङ र हामीले उद्घाटन समारोहमा चाहिँ हामीले यो घनबहादुर गुरुङ, जो हाम्रो युल्सा कोहीको चाहिँ के अरे चाहिँ रचयिता हुनुहुन्छ, उहाँप्रति हामीले समर्पित गर्नेछौँ। यसरी यो कार्यक्रम चाहिँ पहिलोचोटि काठमाडौँमा नेपालमा हामीले ऐतिहासिक रूपमा सम्पन्न गर्न गइराखेका छौँ। यसमा सहभागिताको निम्ति, यसमा सबैको साथ सहयोगको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। च्यादल।